खोटाङ सदरमुकाम दिक्तेलदेखि 9 कोस पश्चिम क्षेत्रमा हलेसी तुवाचुङ नगरपालिका छ, जहाँ पूर्वको पशुपतीनाथ मानिने हलेसी गुफा छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीले पूर्वको पशुपतीनाथ, बौद्ध मार्गीले दोस्रो लुम्बिनी र किराँत धर्मावलम्बीले आदिम देवथलो मान्छन्, जहाँ अहिले स्वदेशी तथा विदेशी धार्मिक पर्यटकको आगमन बढेको छ। हलेसीमा महादेव, बसाहा र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। तिनै गुफाको दर्शन गर्न पर्यटक हलेसी पुग्ने गरेका छन्। हलेसी महादेवको दर्शन गरे खडेरीबाट मुक्ति पाउने, सन्तान लाभ हुने, निरोगी हुने लगायतका जनविश्वास छ।
मलाई एकदम रमाइलो लागिरहेछ बाबु, मलाई धेरै नै रमाइलो लागिरहेछ। म धेरै खुसी छु। कैलाशमा शिवजी छन् छन त, कैलाशमा शिवजी छन् छन त।
विगतका वर्षहरूमा स्वदेशी भक्तजनले मात्र हलेसी महादेवको दर्शन गर्दथे, तर पछिल्लो समय विदेशी धार्मिक पर्यटक समेत हलेसी पुग्ने गरेका छन्। छिमेकी देश भारत, चीन, भुटान, थाइल्यान्ड लगायतका देशबाट समेत धार्मिक पर्यटक हलेसी आउने गरेको हलेसी महादेव व्यवस्थापन समितिले जानकारी दिएको छ। दुधकोशी नदीमा पुल नहुँदा विगतका वर्षहरूमा हलेसी महादेवको दर्शन गर्न समस्या थियो। पछिल्लो समय भने मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने जयराम घाट स्थित दुधकोशीमा पुल बनेपछि सहज बनेको छ। तर अझै पनि कतिपय क्षेत्रको सडक स्तरोन्नति गर्नुपर्ने हलेसी पुगेका पर्यटक सुझाव दिन्छन्।
हलेसी एकदम डरलाग्दो, एकदम मानेको पुजेको एउटा तीर्थस्थान हो। तर आउँदाखेरि बाटो चाहिँ एकदम साह्रो रफ रोड रहेछ। हामीले निकै दुःख कष्ट झेल्नु पर्यो हो। यहाँनिर यति साह्रो टुरिज्म पोटेन्सियल पुरा छ। यो बाटोलाई चाहिँ राम्रो बनाइदिनु भयो भने चाहिँ यहाँनिर के अरे नेपालको मात्रै होइन, बाहिरबाट जस्तो भारतबाट भयो, भुटानबाट भयो, अन्त साउथ इस्ट एसियाबाट पनि पुरा यहाँनिर पिलग्रिमेजको लागि चाहिँ प्रायः जस्तो आउनु चाहनुहुन्छ।
धार्मिक पर्यटक बढ्न थालेपछि हलेसी क्षेत्रको विकास र प्रवर्धनका लागि सरकारी चासो पनि बढेको छ। गुरु योजना बनाएर हलेसी क्षेत्रको विकास र प्रवर्धनका लागि काम गर्ने तयारी गरिएको हलेसी तुवाचुङ नगरपालिकाका मेयर इभन राई बताउँछन्।
हामीले बृहत गुरु योजनाको माध्यमबाट नगरपालिकालाई व्यवस्थित गर्न लागिरहेका छौँ। त्यसका लागि धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोकेको यो त्रिधार्मिक स्थल हो। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ यो पटकको कार्यनीति तथा कार्यक्रममै राखेका छौँ। सम्बन्धित विषय विज्ञहरूलाई सामेल गरेर गुरु योजना लागू गरेर गुरु योजनाको माध्यमबाट यसको विकास, संरक्षण र प्रवर्धन गर्ने नीति कार्यक्रमहरू बनाएका छौँ।
धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण हलेसी क्षेत्रको थप विकाससँगै प्रवर्धन गर्न सके समग्र देशलाई नै फाइदा हुनेछ।
पूर्वाञ्चल क्षेत्रकै पूर्व नेपालको पूर्वी क्षेत्रको यो प्रमुख धार्मिक पर्यटकीय क्षेत्र रहेको छ र पक्कै पनि यस्ता क्षेत्रहरूको र संरक्षण र सम्वर्धन र प्रचार गर्न अझै व्यापक गराउन सकेमा पक्कै पनि एउटा धार्मिक पर्यटनले एउटा राम्रो सम्भावना दिने थियो। न्यूज 24 टेलिभिजनको लागि विश्वराज तामाङ, हलेसी, खोटाङ।